यो घटनाको बारेमा थाहा पाइसके पछाडि खास गरिकन सम्माननीय सभामुखमाथि अहिले जुन एकजना महिलाले जुन प्रश्नहरू उठाउनु भएको छ ती कुराहरू सुनिसके पछाडि म एउटा सांसदका रूपमा स्तब्ध भएको छु। म हिजो काठमाडौँबाट यहाँ आउँदै गर्दाखेरि मलाई घटनामा संलग्न भनिएको यसबाट यो पीडित भनेर भनिएको महिलाले मलाई फोन गर्नुभएको थियो। तर मैले प्लेन चढ्दै गरेको हुनाले गर्दाखेरि मैले नचिनेको नम्बरबाट नचिनेको मान्छे, त्यसैले मैले अहिले बुटोल जाँदैछु, पुगिसके पछाडि तपाईँसँग कुरा गरौँला भनेर भने। मलाई घटनाको बारेमा केही थाहा पनि थिएन। पछाडि मैले कार्यक्रममा हुँदै गर्दा पछाडि समाचारहरू आइसकेपछि पढिसके पछाडि मलाई हाम्रै सांसद उमा रेग्मीले मसँग पीडितले कुरा गर्न खोज्नुभएको, धेरै पटक कुरा गर्न खोज्दा पनि सम्पर्क भएन भनेर भनिसके पछाडि मैले आफ्नो कल लग चेक गर्दै गर्दा मलाई 4-5 पटक फेरि उहाँले फोन गर्नुभएको रहेछ। तर मैले थाहा नपाएको नम्बर, म कार्यक्रममा थिएँ, त्यसैले मैले उहाँसँग मेरो कुरा हुन पाएन। तर समाचार पढिसके पछाडि भने म स्तब्ध भएको छु र मलाई लाग्छ यो हाम्रो सम्मानित संसदका सबै सदस्यहरू हामी सबैजना अहिले स्तब्ध भएका छौँ। यो प्रश्न जसरी उठेको छ, यो प्रश्नले कैयन राजनीतिक प्रश्न, कैयन नैतिक प्रश्न, हाम्रो राज्यको क्षमतामाथिको प्रश्न, एक थुप्रै थुप्रै कुराहरू उठाएको छ। र यो प्रश्न अब हामीमा मात्र सीमित रहँदैन, यो हाम्रो देशकै प्रतिष्ठासँग पनि जोडिएको प्रश्न हो। म यो बेलामा सांसद भएर कामना गर्छु, यो घटनाको विवरण जसरी बाहिर आएको छ र सम्मानित सभामुखले जुन स्पष्टीकरण दिनुभएको छ, यी कुराहरू गलत साबित होस्, सम्माननीय सभामुखको कुनै पनि खालको संलग्नता नदेखियोस् र दुधको दुध पानीको पानी भएर छुट्टिँदै गर्दा हामीले हाम्रो सभामुख यी सबै कुराहरूमा संलग्न नभएको कुरा सबै यसको कानुनको ड्यु प्रोसेसबाट यो कुरा प्रमाणित होस् भन्ने कुराको म अपेक्षा गर्छु, कामना गर्छु, यस्तो होस् भन्ने म चाहन्छु। तर यो चाहने कुरा हो, यो एउटा पक्ष भयो, यो होस् भन्ने चाहना र यो हुँदै गर्दा म खुसी पनि हुन्छु। यो नभएको रहेछ भन्ने गर्दाखेरि यसबाट स्वाभाविक रूपमा हाम्रो सभामुखमाथि लागेका यी केवल आरोपहरू रहेछन्, यी आरोपहरू मिथ्या रहेछन्, गलत रहेछन्, प्रायोजित रहेछन् भन्ने कुरा आउँदै गर्दा स्वाभाविक रूपमा खुसी पनि हुन्छु। यो मेरो आफ्नो कुरा भयो। तर यसलाई हामीले अब कानुनी राज्यको सीमाभित्र राखेर यी प्रश्न उठिसकेपछि यसलाई कसरी निरूपण गर्नुपर्छ भन्ने प्रश्नबाट हामीहरू भाग्न सक्दैनौँ। आजको दिनमा हामीले सोच्नुपर्ने कुरा, नेपालको प्रचलित कानुन अनुसार, हाम्रो व्यवस्था अनुसार एउटा आम मान्छेको सन्दर्भमा यो प्रश्न उठेको भए आज राज्यका निकायहरूले कस्तो व्यवहार गर्दथ्यो भन्ने ठाउँबाट यो प्रश्नको बहस सुरु गर्नुपर्ने हुन्छ। एउटा महिलाले घटनास्थलको बारेमा समेत बताएर र हामीले सार्वजनिक सञ्चार माध्यममा पढे अनुसार, सुने अनुसार प्रहरीले पनि आएर हेरिसके पछाडि यी घटनाहरूका बारेमा हामीले स्वाभाविक रूपमा अपेक्षा के गर्छौँ भने यो बेलामा राज्यका जिम्मेवार निकायहरूले यसको अनुसन्धान गर्छ, छानबिन गर्छ र न्याय प्राप्त हुन्छ भन्ने कुराको अनुभूति गराउँछ, यसका निम्ति आफ्ना कामहरू अगाडि बढाउँछ भन्ने कुराको हामी अपेक्षा गर्छौँ। र यसका निम्ति प्रचलित कानुनका व्यवस्थाहरू छन्, कसरी गर्ने, यसका निम्ति जाहेरी दिने, प्रहरीले अनुसन्धान गर्ने, प्रहरीको अनुसन्धानबाट यी प्रक्रियाहरू कसरी लिएर जाने, सबै हामीले आफ्नो यसबाट फौजदारी संहिता आकर्षित हुन्छ। फौजदारी संहिता आकर्षित हुँदै गर्दाखेरि एकपछि अर्का सबै चरणहरू कानुनले परिभाषित गरेको छ। यी सबै कुराहरू आम मान्छेको सन्दर्भमा जसरी हुन्छ, आम मान्छे जस्तै हामीले बनाएको कानुनी राज्यमा कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसै सम्माननीय सभामुखका सन्दर्भमा पनि सम्माननीय सभामुख आजको एज अफ now अहिलेका निम्ति उहाँमाथि आरोप लागेको छ, वा यो एकजना महिलाले ममाथि बलात्कारको प्रयास भयो वा बलात्कार भयो भन्ने एउटा जघन्य अपराध उहाँले आफूमाथि भएको यो जघन्य अपराधका बारेमा यसलाई सार्वजनिक रूपमा बताउनु भएको छ। यस्तो कसैको बारेमा बताइसकेपछि जे कुरा हुँदथ्यो, पहिलो कुरा मलाई लाग्छ आम मान्छेसँग गरिने व्यवहार जस्तै नागरिकसँग कानुनले जस्तो व्यवहार गर्छ, प्रचलित कानुनले त्यही व्यवहार यो घटनाको सन्दर्भमा पनि गर्नुपर्छ। दोस्रो कुरा, नेपालको प्रहरी प्रशासनले पछिल्ला केही घटनाहरूबाट आफ्नो साख गुमाएको छ, आफ्नो वर्षौंबाट आर्जन गरेको आफ्नो प्रतिष्ठा गुमाएको छ। मेरो उहाँहरूलाई आग्रह छ, यो प्रहरी प्रशासनले आफ्नो साखलाई पुनर्स्थापित गर्ने, आफ्नो प्रतिष्ठालाई पुनर्स्थापित गर्ने मौका पनि हो। सबैको आँखा अब प्रहरी प्रशासनतिर छ। प्रहरी प्रशासनले विषयलाई कसरी हेर्छ, अनुसन्धानलाई सही ढङ्गले अगाडि बढाउँछ कि बढाउँदैन, अनुसन्धान बढाउने आँट गर्छ कि गर्दैन, वा घटनामा संलग्न व्यक्तिको शक्ति के छ, जिम्मेवारी के छ, पद के छ भन्ने कुरा प्रभावित हुन्छ भन्ने प्रश्न छ। सामान्यतया हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू हेऱ्यौँ भने यसमा एउटा मैले अघि पनि भने आम मान्छे जस्तो व्यवहार त हुन्छ हुन्छ, केसलाई ह्यान्डल गर्ने सन्दर्भमा अझै त्योभन्दा पनि बलियो स्ट्यान्डर्ड, अझै हायर स्ट्यान्डर्डको अपेक्षा गरिन्छ। प्रत्येक कुराको ड्यु डेलिजेन्स हुन्छ, प्रत्येक कुराहरू कानुनको एउटा एउटा चरणलाई फलो गरेर गरिन्छ भन्ने कुराको आम अपेक्षा हुन्छ, सबै कुरा पारदर्शी हुन्छ भन्ने अपेक्षा हुन्छ। त्यसैले यो बेलामा आफ्नो साख गुमाएको नेपालको प्रहरी प्रशासन सबै अनुसन्धान गर्ने निकायहरू सबैले आफ्नो साखलाई पुनर्स्थापित गर्ने गरिकन एक ठाउँ पनि नचुकेर कुनै पनि कुराबाट प्रभावित नभएर यी संस्थाहरूलाई फेरि पनि हामी विश्वास गर्न सक्छौँ भन्ने मान्यतालाई स्थापित गर्ने गरिकन काम गर्छ भन्ने कुराको हामीले अर्को विषयका सन्दर्भमा पनि अपेक्षा यो। तेस्रो कुरा, यो घटना भएको हो होइन, यी कुनै पनि कुराको बारेमा हामीले राय राख्न सक्दैनौँ, राय राख्नु पनि हुन्न, किन यो बडो संवेदनशील विषय छ। यी संवेदनशील विषयमा यसलाई फैसला गर्ने अदालत छ, यसलाई फैसला गर्ने अदालतले प्रयोग गर्ने यसका आफ्नो अघि पनि मैले भने प्रचलित कानुन छ, त्यसको आधारमा सबै कुराहरू हुने हो। तर यति भइसके पछाडि मलाई लाग्छ यो बेलामा हामीले आग्रह गर्ने कुरा भनेको सम्माननीय सभामुखको एउटा विज्ञप्तिको भरमा यो घटना भएको हो होइन भनेर अब यो एउटा महिलाले आरोप लगाउनु भयो, सम्माननीय सभामुखले वक्तव्य निकाल्नु भएको होइन भनिसके पछाडि यो सकियो भन्ने ढङ्गबाट यो केसलाई डिसमिस गर्ने प्रयास नहोस्। यो केस यहीँ गएर टुङ्गिँदैन। यत्रो कुरा आइसकेपछि यसको सम्पूर्ण रूपमा तहसम्म, तल्लो तहसम्म गएर यसको छानबिन हुनुपर्छ, यसको अनुसन्धान हुनुपर्छ। र कैयन हाई प्रोफाइल यस्तो केसहरूमा हामीले पनि बाहिरको अन्तर्राष्ट्रिय अभ्यासहरू प्रचलनहरू देखेका छौँ। यस्तो बेलामा मेरो सभामुखप्रति विश्वास छ, सभामुखप्रतिको त्यो विश्वास त्यो बेलामा अझ बलियो हुन्छ, वक्तव्यको आधारमा होइन। सभामुखले यो बेलामा यो घटनाको अनुसन्धान नहुने बेलासम्म म मेरो पदबाट अलग भएर बस्छु र प्रहरीले यसको अनुसन्धान गरोस्, प्रशासनले यसको अनुसन्धान गरोस्, दुधको दुध पानीको पानी होस्, मैले कुनै पनि गल्ती गरेको छैन, मेरो सभामुखको पदबाट म अलग भएर बसेर म सम्पूर्ण रूपमा जबसम्म यसको छानबिनको कुरा टुङ्गिँदैन त्यो बेलासम्म म यी सबै कुराबाट अलग भएर बस्छु भन्ने सभामुखको तर्फबाट यो कुराहरू भोलिन्टरीली आयो भने यसले स्वाभाविक रूपमा आम नागरिकलाई घटनाको सन्दर्भमा कुनै पनि खालको निष्कर्षमा पुग्नुभन्दा पहिला फेयर जजमेन्ट हुन्छ, फेयर अनुसन्धान हुन्छ भन्ने कुराको विश्वास स्थापित गर्छ। होइन भनेदेखि भने यसले एउटा प्रश्न उठाइराख्छ कि यो बेलामा जतिखेर एउटा थुप्रै घटनाहरू भइरहेको बेलामा प्रहरी प्रशासन एकपछि अर्को कुरामा चुक्दै गएको छ। स्वयं सभामुखका सन्दर्भमा पनि योभन्दा धेरै पहिला एउटा टेलिफोन वार्तालापको प्रसङ्ग बाहिर सार्वजनिक हुँदै गर्दा पनि ती केसहरू आए गए भएको जस्तै एउटा वक्तव्य आयो, हाई प्रोफाइल मान्छे हुनुहुन्छ, त्यस कारणले गर्दा यो सामान्य विषय हो भनेर रफादफा हुन्छ कि भन्ने प्रश्नहरू जुन सुरुमै शङ्काहरू छ, यो शङ्काहरूबाट हामीलाई बाहिर लिएर जान्छ। यो अवस्था बनाउने कुरामा सम्मानित सभामुखको तर्फबाट पनि यसमा मद्दत रहोस्, उहाँको अग्रसरता रहोस् भन्ने कुराको लागि पनि म आग्रह गर्न चाहन्छु। यसो भइसकेपछि अनुसन्धान हुन्छ, अनुसन्धान टुङ्गिने बेलामा के सही हो के गलत हो भन्ने कुरा आउँछ। यदि यो अनुसन्धानको क्रममा जुन अहिले पीडित महिला हुनुहुन्छ जसले यो अभियोग लगाउनु भएको छ, यदि गलत हो रहेछ भनेर भन्ने कुरा आयो भने त्यो बेलामा एउटा कुनै पनि नागरिकलाई त गर्न पाइन्न भने यो सम्मानित संसदको सभामुख जस्तो पदमा पदीय जिम्मेवारी त्यो गरिमामय पदको जिम्मेवारी वहन गरिराख्नु भएको मानिसमाथि गलत रूपमा अभियोग लगाउने मान्छे अभियोग लगायो, त्यसैले कारणले उहाँले वक्तव्य निकाल्नु सकिनु भन्ने कुरा हुँदैन। त्यस्तो भयो भने उहाँ दोषीको भागीदार हुनुहुन्छ, उहाँले त्यसको दण्ड सजाय पाउनुपर्छ र पाउनुपर्छ। तर यसमा कहीँ कतै पनि, किन हाम्रो कानुनले के कुरा प्रष्टसँग भन्छ भनेदेखि भने खास गरिकन जबरजस्ती करणीका सन्दर्भमा, आशय करणीका सन्दर्भमा आशय मात्र राख्यो भने पनि, त्यो मात्र राख्यो भने पनि त्यो दण्डनीय हुन्छ भन्ने कुरालाई कानुनले परिभाषित गरेको सन्दर्भमा यी सबै कुराहरू र कुनै पनि यो अहिले जसरी बाहिर विषयहरू आएको छ, महिला कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, यो जजमेन्ट गर्ने अधिकार कसैलाई पनि छैन। ममाथि बलात्कारको प्रयास भयो भनिसके पछाडि महिलाको क्यारेक्टर के थियो, यो हामीले अहिले वैवाहिक सम्बन्धमा समेत त राजी खुसी नभइकन कुनै पनि सम्बन्ध राख्न पाइन्न, त्यसलाई करणी बराबरको मानिन्छ भन्ने मान्यताबाट हामी अगाडि आइरहेको बेलामा जुनसुकै यो कुनै पनि कुरालाई अर्थ राख्दैन। यो पृष्ठभूमि के थियो, के थियो, के थिएन भन्ने कुरा अर्थ राख्दैन। सम्माननीय सभामुखले भनिसक्नु भएको छ आफ्नो वक्तव्य मार्फतबाट, म त्यो दिन घटनाको दिनमा म कहीँ पनि गएको थिएन, म मेरो कार्यालयमा थिएँ र घरमा थिएँ भनिसके पछाडि त्यहीँबाट सुरु हुन्छ। त्यो घटनाको बेला दिनमा उहाँसँग भेट भएको हो कि होइन भने यति धेरै कुराहरू बाहिर आइसकेको छ। खालि यति मात्रै हो, म यसको डिटेलमा जाने कुरा होइन, यसले अहिले कुनै पनि डिटेलमा जाने कुरा उपयुक्त पनि हुन जानु पनि हुन्न, किन यसका बारेमा हामीले पढेका सबै जति पनि सूचनाहरू छन् ती आएका सबै सूचनाहरू भनेको तपाईँहरू जस्तै सञ्चार माध्यमकै साथीहरूबाट आएको सूचना हो। तर सञ्चार माध्यमबाट आएका सूचनाहरूको आधारमा यति कुरा भन्न सकिन्छ, यति गम्भीर कुरा आइसके पछाडि यो एउटा वक्तव्यको आधारमा रफादफा हुनु हुँदैन। यति गम्भीर कुरा आइसके पछाडि अभियोग कसलाई लागेको छ भन्ने आधारमा।